हजुर भयो नि। अब जस्तो अब सिङ्गल मम भएको दुःख होइन, त्यो हेर्दा अनि जुन अब हुन्छ नि अब कसरी त्यो मेन एक्टरले भनौँ न लिडले अब जुन अप्रोच गर्नु ट्राई गरेर त्यो मिरुना होइन म्यामलाई होइन, त्यस मन छुयो भनौँ।
कति कतिखेर?
धेर मती नबिगार्नु है बाजे, खुरुक्क बुढी लिन जानु त।
अर्को ल्याउने सुर कसिस् कि के हो तैँले?
बेर पनि लगाइँदैन नि।
मुसाको पुच्छर रेटी जस्तो हुँदैन कान्छी जेठी जस्तो। लिम्बूहरूले पालममा भन्छ, जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे।
Yeah, sure, and very good actor, good cast, and you can understand better the culture of Nepal. Really nice. Really, we enjoy all national team. We enjoy to watch here. Thank you so much.
बाउ हुन सजिलो छैन बाजे।
राम्रो छ,
राम्रो छ। सबैभन्दा राम्रो अभिनय कसको लाग्यो?
राम्रो। सबैले आफ्नो भूमिका निर्वाह गरेका छन्, राम्रै लाग्यो।
चलचित्र मनसरा हेरेर दर्शकहरू निस्कँदै हुनुहुन्छ, हामी उहाँहरूको चाहिँ रिभ्यू लिन्छौँ, उहाँहरूलाई कस्तो लाग्यो चलचित्र मनसरा, कस्तो लाग्यो सर?
एकदम दामी ल।
सबैभन्दा अभिनय कसको राम्रो? हजुरलाई कस्तो लाग्यो?
सबैको राम्रो।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो भाइ?
एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो बुनु फिल्म? राम्रो लाग्यो। कस्तो लाग्यो सर चलचित्र?
राम्रो छ।
सबैभन्दा राम्रो अभिनय कस्तो लाग्यो हजुरलाई?
राम्रो।
ठिकै छ। ठिकै छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो बाबु?
राम्रो, भेरी राम्रो।
हो, कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र मनसरा हजुरलाई?
राम्रो छ, राम्रो छ,
राम्रो छ। सबैभन्दा राम्रो अभिनय कसको लाग्यो?
राम्रो। सबैले आफ्नो भूमिका निर्वाह गरेका छन्, राम्रै लाग्यो।
ओहो दिदी कस्तो लाग्यो? ओके, चलचित्र मनसरा हेर्न आउनुभएछ, कस्तो लाग्यो भनिदिनुहोस् न।
In English, in English.
Okay, कस्तो लाग्यो त?
Yeah, we came with the national team. It was an emotional movie. No, very nice to watch.
Favorite character?
Sorry?
Favorite character?
Yeah, sure, and very good actor, good cast, and you can understand better the culture of Nepal. Really nice. Really, we enjoy all national team. We enjoy to watch here. Thank you so much.
Thank you. हजुर कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो चलचित्र थियो होइन, सबै स्टोरीहरू सेटअप राम्रै गर्नुभएको थियो उहाँले होइन। एकदमै ठिक छ, राम्रो लाग्यो। नेपाली फिल्म यतिको मुभी राम्रै हो।
अभिनय कसको सबैभन्दा मन?
अभिनय अब लिड एक्टरहरू दुवैजना होइन, अब पोखरेल दाई र हाम्रो लिम्बुनी दिदी दुईजनाको चाहिँ एक्टिङ ओभर राम्रो थियो होइन। र इन्डिङ पनि एकदमै राम्रो भयो है। फ्यामिली एउटा प्याचअप भइसकेपछि राम्रो फ्यामिलीको एउटा सन्देश राम्रो दियो। Thank you.
Thank you. कस्तो लाग्यो हजुरहरूलाई चलचित्र? कस्तो लाग्यो चलचित्र?
दामी थियो।
कस्तो लाग्यो? मनसरा हेर्न आउनुभयो होइन, कस्तो लाग्यो चलचित्र?
रमाइलो लाग्यो, मुभी राम्रो थियो होइन, जस्ट एक्साइटिङ थियो प्लटहरू, रमाइलो लाग्यो।
अब आज चाहिँ होइन फुटबल टिम नै आउनु भएको रहेछ, कतिजना आउनु भएको छ?
हामी लगभग 30 जना थियौँ।
30 जना।
हजुर।
अब अहिले त चौथो हप्तामा चलिरहेछ होइन मनसरा, यति लेट किन आउनुभयो अनि अथवा कसरी चाहिँ यो मनसरा हेर्न जानुपर्छ भन्ने प्लान चाहिँ कसरी बन्यो?
ए खास आज हाम्रो ट्रेनिङबाट अफ डे थियो होइन, सो यसो रिल्याक्सका लागि आज हामी एज ए टिम मुभी हेर्न आएको थियौँ। अनि हामी यो मनसरा मुभी हेर्न आयौँ, जस्ट रमाइलो लाग्यो भनौँ न ओभरअल।
ओके, त्यहाँनिर सबैभन्दा राम्रो अभिनय कस्तो? अब दयाहाङ हुनुहुन्छ, अर्को प्रवीण खतिवडा हुनुहुन्छ, नायिकाहरू मिरुना होइन मेनुका प्रधान हुनुहुन्छ, तपाईँलाई अभिनय चाहिँ कस्तो लाग्यो, कसको मन पर्यो?
मेन त अब त्यही दुईजनाको मिरुना र अभिनयको राम्रो लाग्यो एक्टिङ, त्यस्तै हो। अब
प्रवीण खतिवडा अथवा बाहुन बाजेको योभन्दा अगाडि चलचित्र हेर्नु भएको थियो?
म त खासै नेपाली मुभी हेर्दिनँ, त्यही त थाहै थिएन मलाई।
थाहा छैन है।
हजुर।
ओके, कतिको बोरिङ भयो कि भएन?
होइन, एक्साइटिङ थियो, जस्ट प्लट ट्विस्ट राम्रो थियो अनि एन्डिङ पनि राम्रो लाग्यो मलाई। जस्ट ओभरअल राम्रो लाग्यो भनौँ न।
कुनै कुनै पार्टले चाहिँ अलिकति मनहरू छुयो कि छुएन, अलिकति मन दुखाएको जस्तो भयो कि फिल भयो कि भएन?
हजुर भयो नि। अब जस्तो अब सिङ्गल मम भएको दुःख होइन, त्यो हेर्दा अनि जुन अब हुन्छ नि अब कसरी त्यो मेन एक्टरले भनौँ न, लिडले अब जुन अप्रोच गर्नु ट्राई गरेर त्यो मिरुना होइन म्यामलाई होइन, त्यस मन छोयो भनौँ दुई हजुर धेरै हजुर हजुर
कति कतिखेर? है। ओके, नेपाली चलचित्रहरू चाहिँ कतिको हेर्नुहुन्छ? त्यति हेर्नुहुन्न?
हजुर म खासै त्यति हेर्दिनँ पनि, तर जस्ट आज हेर्दा रमाइलो लाग्यो।
योभन्दा अगाडि हेर्नु भएको थियो हलमा आएर कुनै फिल्म?
हेरेको थिएँ इङ्ग्लिस, प्रायः इङ्ग्लिसै हेरेको छु।
इङ्ग्लिस मात्रै है।
हजुर हजुर
ओके, अब अहिले अरू चलचित्र पनि चलिरहेछ नि, पुजार सार्की छ होइन, त्यसै गरिकन अर्को फर्की फर्की अनमोल केसीको छ, हेर्नुहुन्छ कि हुन्न त्यो चाहिँ?
हजुर फर्की फर्की चाहिँ हेरौँ भन्दैछु, साथीले नि राम्रो रिभ्यू दिइरहेको छु होइन, हो होपफुली सुन हेर्छु म।
के यसको चाहिँ के म्यासेज चाहिँ के होला जस्तो लाग्यो तपाईँले सरल भाषामा बुझ्दाखेरि कस्तो लाग्यो यहाँलाई?
यो मेसेज अब के भन्नु मलाई एक्ज्याक्टली अब मेन त अब सिङ्गल ममहरूको दुःख होइन, र मलाई जहाँसम्म लाग्छ अब त्यो लभ स्टोरी भनौँ न हल्का, जस्ट फ्यामिली रियुनाइट भएको लास्टमा त्यो लाग्छ।
ओके, यो फिल्मको लेखक तथा निर्देशक चिन्नुहुन्छ उपेन्द्र सुब्बा?
सुनेको छु तर खासै चिन्दिनँ होइन, हजुर सुनेको चाहिँ छु मैले।
चिन्नुहुन्छ।
हजुर
अनि तपाईँको साथीहरूलाई चाहिँ कस्तो लाग्यो र तपाईँहरू निस्किँदा कुराकानी त भयो होला?
हजुर सबलाई रमाइलो लाग्यो, जस्ट एन्डिङ चाहिँ राम्रो भएन, जस्ट गुड एन्डिङ भयो, जस्ट सबै भनौँ न अलिक पिस छ भनौँ न, मनबाटै अलिक खुसी छ भनौँ एन्डिङले गर्दा।
Thank you.
हस्, thank you so much.
चलचित्र कस्तो लाग्यो त मन्सेरा?
राम्रै थियो चलचित्र दिदी। अब आज टिमबाट सबैजना हेर्न आउँछु भने जो सोचेको भन्दा राम्रै थियो। मुभी हेर्दाखेरि जुन नेपाली कल्चरलाई भ्यालुज दिएर बनाएको रहेछ, सो हाम्रो लागि चाहिँ अब राम्रै हुन आयो यो मुभी चाहिँ।
अभिनय चाहिँ कसको मन पर्यो यहाँलाई?
अब फ्रेङ्कली भन्दा त अभिनय त धेरै हाम्रो बाहुन बाजेको देखाएको थियो मुभीमा, सो उहाँकै अभिनय राम्रो लाग्यो मलाई चाहिँ।
ओके, बाहुन बाजेको अरू चलचित्र हेर्नुभएको छ अथवा चिन्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ अब फ्रेङ्कली भन्दा चाहिँ हेरेको थिइनँ, यही मुभी नै उहाँको फर्स्ट हेरेको थिएँ मैले।
कस्तो कस्तो पार्टले अलिकति मन छोएको जस्तो फिल्म भयो?
अब पार्ट त जुन त्यो लास्टमा बाहुन बाजेले जुन जब आफ्नो बुवाको पाउ छोएर जुन रुनुभयो त्यो पार्टले अलि छोएको थियो। अनि जुन अब अरू सिनहरू पनि थियो जुन धेरै नै अब इमोसनल, जुन अब बुझाउने सिनहरू पनि धेरै छ यसमा।
10मा रेटिङ गर्नु पऱ्यो भने कति नम्बर दिन चाहनुहुन्छ?
10मा यो मुभीलाई 8 दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
हजुर,
नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ?
अब अलिअलि हेर्छु, अलिअलि हेर्छु चाहिँ।
अलिअलि हेर्नुहुन्छ।
हजुर,
पछिल्लो पटक हेरेको कुनै चलचित्र याद छ?
अस्ति 4 दिन मात्र, 3 दिन अगाडि मात्र मैले फर्की फर्की हेरेको थिएँ।
ए ओके, कस्तो लाग्यो त्यो चाहिँ?
हजुर, अनि त्यो जस राम्रै छ, अलिक फिक्सनल मुभी थियो, अनि जुन अहिलेको जेनेरेसनलाई हुने जुन तरिकाको मुभी सोचेर बनाउनु भने चाहिँ राम्रै छ त्यो।
हस्, thank you.
हस्, thank you.
हुन सजिलो छैन बाजे।